यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउन स्थापना गरिएको बुद्धको मूर्ति। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यो मूर्तिको अनावरण गर्नुभएको हो। भ्रमण वर्ष 2020 को अवसरमा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिएका छन्। सोही अनुसार नै विमानस्थलमा जहाजबाट ओर्लिएपछि बाहिर निस्कने बाटोमा देखिने गरी बुद्धको मूर्ति राखिएको हो।
2020 को भ्रमण वर्षकै सिलसिलामा यो काम अगाडि बढाउने भन्ने सरकारको निर्णय छ र त्यो बुटिक एयरपोर्ट लाई यो एयरपोर्टलाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्ने विभिन्न आइटमहरूमध्ये एउटा यहाँ यात्रुहरू आउने आगमन हुने सामुन्ने देखिने गरी एउटा विशाल बुद्धको प्रतिमा स्थापित गर्ने भन्ने योजना थियो।
70 लाख रुपैयाँ लागतमा बनेको बुद्धको मूर्तिमा 24 लाख रुपैयाँ बराबरको सुनको जलप लगाइएको छ। विमानस्थलमा मूर्ति स्थापनापछि बुद्धको देश नेपालमा आइयो भन्ने अनुभूति हुने र यसले छुट्टै आनन्द अनुभूति हुने मन्त्री भट्टराईको विश्वास छ।
एयरपोर्टबाट झर्ने बित्तिकै बुद्धको देशमा नेपालमा आइयो भन्ने उहाँहरूलाई फिलिङ हुन्छ र यसले एउटा राम्रो आनन्दको महसुस पनि हुनेछ आजदेखि। र यो टोटल यसको वेट करिब 1 टन जतिको वेटमा यो बनाइएको छ। यसको लागत करिब 70 लाख यसको लागत छ र यसका कालीगढ हाम्रो पाटनका शाक्यजी, अमीर शाक्यजी हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। यसमा झन्डै 24 लाख जतिको सुनको जलप लगाइएको छ।
एक वर्ष अघिदेखि बुटिक एयरपोर्टको काम सुरु भएको थियो। एयरपोर्टमा एकसिङ्गे गैँडा, रेड पाण्डा, गणेश, मयूर, डाँफे लगायतका मूर्तिहरू पनि राखिएका छन्। अझै पनि बुटिक एयरपोर्टको निर्माणको काम सम्पन्न भने भइसकेको छैन। अझै नेपाली कलात्मक तथा मौलिकता झल्कने खालका कामहरू गर्न बाँकी रहेको छ।
आन्तरिक तर्फ पनि तपाईँको पुरै भित्रको डेकोरेसन चेन्ज गर्नको लागि जुन प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ मौलिकता झल्कने, आधुनिकता टल्कने, त्यो हिसाबले चाहिँ टेन्डर सम्पन्न भइसकेको छ र अब त्यो काम सुरु हुने क्रममा रहेको छ। अब बाँकी रहेको काम यी दुईवटा मात्रै हो, होइन।
पर्यटन वर्षको सुरुवातसँगै विमानस्थलमा बुद्धको मूर्ति राख्दा विमानस्थलको सुन्दरता बढ्ने मात्र नभई भगवान बुद्धको जन्मस्थलको बारेमा फैलाइएका विभिन्न भ्रमहरू चिर्ने मन्त्रालयको विश्वास छ।